जनप्रतिनिधि एउटा यस्तो व्यक्ति जो म तपाईँहरूलाई भन्ने गर्छु, यो चाहिँ जनप्रतिनिधि भन्दाखेरि चाहिँ कस्तो जनप्रतिनिधि मान्नुपर्छ भन्दा एउटा तपाईँ हामीले मत दिएर हाम्रो जनताको सेवा गर्ने र जनतासँग सँगसँगै काम गर्ने एकजना त्यस्तो व्यक्तिलाई हामी चुन्छौँ। तर अहिलेसम्म हामीले चुनेका जनप्रतिनिधि फगत मात्रै कतै बने कि भन्ने पनि लाग्छ। अहिले
र श्रमदान गर्नुपर्छ। श्रमदान गरेपछि खर्चले पुग्छ, त्यहाँनिर चोरी गर्नु पर्दैन। त्यसले गर्दाखेरि आज यसरी हाम्रो यहाँ चाउचाउ ल्याउनु भएको छ आनीहरू, उहाँ काठमाडौँबाट आउनु भएको छ, यसरी मिश्री पानीहरू ल्याउनु भएको छ, ट्याङ्जु ल्याउनु भएको छ। धन्यवाद। आज
मैले त यहाँ 70 सालदेखि
70 सालदेखिको समस्या
यो ग्याबिन पहिल्यैदेखि लगाउँदै आएको मैले।
है, तपाईँ पर्सनल्ली गुम्बाबाट?
उता नगरपालिकाबाट चाहिँ जाली दिनुहुन्थ्यो।
हजुर।
विराटनगरबाट गएर, झुम्काबाट गएर ल्याएर अनि लगाउँथ्यो हामीले।
जुन श्रमदाताहरूको यस्तो भिड छ यहाँ देखिरहनु भएको छ होइन, मेयर साहब यसरी खटिरहनु भएको छ, घरि तल घरि माथि होइन।
एउटा जिम गर्ने व्यक्ति के उसले सुरुवात गरेपछि कि मिस्टर धरान बन्छ कि मिस्टर त्यहाँबाट गएर मिस्टर हुँदै मिस्टर नेपाल हुँदै कहाँ पुग्छ नि, त्यो हो हामी चाहिँ।
नेपाल बन्छ। हजुर। यो यसरी रोड जस्तो खनिँदै गइरहेको छ अगाडि। किन खन्यो त भन्ने कुरा म भन्छु है तपाईँहरूलाई। खोलालाई च्यानलिङ गरेर सेन्टरमा बगाउनका लागि र खोलाको बिच भागमा बगाउनका लागि र छेउछेउमा यसले चाहिँ क्षति नगरोस् भन्ने हेतुले चाहिँ यो अहिले उहाँहरूले यसरी यो चाहिँ धरान उपमहानगरपालिकाको दुईवटा जेसिबी चलिरहेको छ माथि।
ठेक्कामा लाउने हो भने त अब अर्को साल पनि हुने थिएन,
हुँदैन थियो, बगिसक्थ्यो,
बगिसक्थ्यो, सबै बगिसक्थ्यो
होइन। यसरी चाहिँ श्रमदान भएर यो बस्तीको प्रोटेक्सन भइरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छु। यो अर्थमा फेरि पनि म धरान 15 को मायालु टोल मार्ग अथवा यो आनी गुम्बाको छेउमा छु र यहाँनिर चाहिँ अहिले धमाधम श्रमदान भइरहेको छ। यो भित्तातिर अत्यन्त कोट्याइरहेको छ र मेयर साहब यहीँ हुनुहुन्छ। साहब धमाधम यहाँ ओखलढुङ्गे समाजसँग चाहिँ ढुङ्गा बोकिरहनु भएको छ। एउटा जनप्रतिनिधि, एउटा यस्तो व्यक्ति जो म तपाईँहरूलाई भन्ने गर्छु, यो चाहिँ जनप्रतिनिधि भन्दाखेरि चाहिँ कस्तो जनप्रतिनिधि मान्नुपर्छ भन्दा एउटा तपाईँ हामीले मत दिएर हाम्रो जनताको सेवा गर्ने र जनतासँग सँगसँगै काम गर्ने एकजना त्यस्तो व्यक्तिलाई हामी चुन्छौँ। तर अहिलेसम्म हामीले चुनेका जनप्रतिनिधि फगत मात्रै कतै बने कि भन्ने पनि लाग्छ। अहिले यहाँ मेयर साहब यसरी ढुङ्गा बोक्दै काम गरिरहनु भएको छ। एउटा यस्तो जनप्रतिनिधि हेर्नुहोस् ल, निकै ठुलो ढुङ्गा रहेछ र यसरी अहिले मेयर साहब धमाधम यहाँ ढुङ्गा बोकिरहनु भएको छ। दर्शक महानुभाव, यहाँ एउटा सहयोग अथवा के भन्दै हुनुहुन्छ दत्त मामाले यो क्रममा?
ल। सेउती खोलाको प्राङ्गणमा हामी यहाँ उभिरहेको छौँ। मलाई एउटा याद आयो, बुद्धले के भन्नुहुन्थ्यो भने, अब कथा सुन्नुहोस्। पहिले बुद्ध चाहिँ तपस्या गरेर बसेको बेला एकजना व्यक्तिले आएर सोध्यो, तपाईँले यो तपस्या किन गरेको भनेर। मैले तपस्या गर्दा म सिद्धि पाउँछु भनेर तपस्या गर्नुभएको रहेछ। अनि तपाईँ देउता हो भन्दा, म देउता होइन, म तिमी जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो। अनि तिमी र म के फरक छ, बुद्ध र म के फरक छ भन्दा बुद्धले के भन्यो, तिमी सुतिरहन्छौ, म हिँडेर जागिरहन्छु, तिमी कराइरहन्छौ, म सोचिरहन्छु, तिमी लफङ्गे भएर हिँड्छौ, तर म आत्मामा लफङ्गे हुनु हुँदैन भनेर प्रतिकार गर्दै हिँड्छु। र आदरणीय आज यस सन्दर्भमा यहाँ हाम्रो काठमाडौँबाट यो खाजापानी आएको छ। यसलाई हाम्रो धरानवासीमा स्वीकृत, एकदमै स्वीकृत गरेका छौँ। धन्यवाद छ तपाईँहरूलाई। र कुनै पनि कार्य गर्दाखेरि दाहिने बायाँ नढल्किकन दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण यस मिडियामा तपाईँहरूले हेरेर धरानले गरेको प्रगति, धरानले गरेको शिक्षा, यो चाहिँ एउटा लेसन 1 भन्छ, पहिलो लेसन हो विकासको लागि। जे गर्दा पनि हामीले श्रमदान नगरिकन केही हुँदैन। चोरी हुन्छ, डकैती हुन्छ, अर्काको ऋण खान्छ, तिर्दैन, किन भन्दाखेरि चाहिँ तपाईँको श्रमदान नभएर। र श्रमदान गर्नुपर्छ। श्रमदान गरेपछि खर्चले पुग्छ, त्यहाँनिर चोरी गर्नु पर्दैन। त्यसले गर्दाखेरि आज यसरी हाम्रो यहाँ चाउचाउ ल्याउनु भएको छ आनीहरू, उहाँ काठमाडौँबाट आउनु भएको छ, यसरी मिश्री पानीहरू ल्याउनु भएको छ, च्याङ्जु ल्याउनु भएको छ। धन्यवाद। आज तपाईँहरूले यो गर्दाखेरि हाम्रो यहाँको काम गर्नेलाई भोक मेट्छ, तिर्खा मेट्छ। त्यो भोक मेटेपछि के सम्झिन्छ उसले, होइन? उसले किनेर खानु परेन नि त, त्यहाँ कसैलाई ऋण माग्नु परेन। अनि हो, त्यति फरक छ, त्यति फरक छ। बाँच्नको लागि हामी के हो, यो नखाई सकिँदैन। आज यो परिपूर्ण गर्नको लागि र हाम्रो श्रमदानलाई यसरी खाजापानी ल्याएकोमा धेरै धेरै धन्यवाद। सेवारो फ्याफुल्ला भन्न म चाहन्छु। हजुर।
दिदी हुन्छ, दिदी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो आनी तेन्जिन डोल्मा।
दिदी, यो ठाउँमा आज तपाईँहरूको आनी गुम्बा जोगाउन मेयर साहब आउनुभयो, कहिलेदेखि यो समस्या थियो?
यो पहिलादेखि हो। यो समस्या त अहिले त्यो सबै लगेर फेरि यस्तो भएको हो।
हजुर,
मैले त यहाँ 70 सालदेखि यो ग्याबिन पहिल्यैदेखि लगाउँदै आएको मैले।
70 सालदेखिको समस्या है। तपाईँ पर्सनल्ली गुम्बाबाट?
उता नगरपालिकाबाट चाहिँ जाली दिनुहुन्थ्यो, विराटनगरबाट गएर झुम्काबाट गएर ल्याएर अनि लगाउँथ्यो हामीले।
हजुर, मेयर साहबकोमा कसरी पुग्नुभयो?
मेयर सरकोमा त गइरहेको छौँ नि अब हामी
त्यहाँ जाँदा एकै शब्दमा आउनुभयो। आज यति धेरै श्रमदाता आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
बेसमारी खुसी। मेयर साहबले यस्तो गर्नुभएको, यो राज्य मुनिको संस्थाहरूलाई जगेर्ना गर्नु, जोगाउनु, यस्तो गर्नु यो ठुलो then हो।
यो
यो चाहिँ
अहिले उहाँले धरानमा चलाइरहनु भएको यो अभियानलाई तपाईँ आनी भएको हिसाबले कसरी हेर्नुहुन्छ
यो धेरै राम्रो हो नि। यो त अहिले यसरी अगाडि बढेर मेयरहरूले गर्नुभएको त यो फर्स्ट जस्तो लाग्छ मलाई।
है?
अरू ठाउँ कहीँ पनि
अरूले गरिरहेको छैन।
जस्तो लाग्यो, खोइ अब नसुनेको कि मैले है, अब हाम्रो यहाँ मात्रै थाहा भएर।
यो 15 घर पनि जोखिममा, गुम्बा पनि जोखिममा है। आज यो जुन तरिकाले छेकबार भइरहेको छ, यसले कति राम्रो होला भन्ने लाग्छ तपाईँलाई?
धेरै राम्रो भाइ, यो धेरै खुसी छु म त। यस्तो गर्नु यति छिटो छिटो यस्तो पाउनु भनेको त यहाँ त यस्तो गर्नु भनेको त धेरै ठुलो हो, न त भन्दा यहाँ त सबै लग्छ नि यो त, त्यस्तो हो नि।
लगिसकेको थियो है। अब यो फेरि एकचोटि बाढी आयो भने त लाने नै अवस्था रहेछ नि त होइन? पुरानो ग्याबिन जाली सबै भत्काएको रहेछ होइन? के भन्नुहुन्छ मेयर साहबलाई अन्तिममा?
मेयर साहबलाई धेरै धेरै धन्यवाद, उहाँको यस्तो गरेको, उहाँले सबै काम राम्रो होस्, सफल होस् उहाँको, यस्तो सब सधैँ गर्नु पाओस् उहाँले होइन। उहाँलाई यस्तो सबै सघाउने धेरै होस्, भइराखोस् है, कन्टिन्यू त्यस्तो।
हस्, धन्यवाद। दर्शक महानुभाव, यतिखेर जुन श्रमदाताहरूको यस्तो भिड छ यहाँ देखिरहनु भएको छ होइन? मेयर साहब यसरी खटिरहनु भएको छ, घरि तल घरि माथि होइन? यो दृश्य देख्दा म्याक्स दाई नमस्कार दाजु, के दिन आँट्नुभयो?
हजुर नमस्ते,
म खाँदिनँ दाजु अहिले।
फोन गर्नुपर्ने
ए
खोला बगाउनु है, बिचबाट बगाउनु
दाजु, म्याक्स दालाई आज निकै दिनपछि भेटियो क्या फेरि, ज्ञानु दाईलाई अघि भेटियो है।
हो र? हजुर
म्याक्स दाई आजकल के गर्दै हुन्छ दाजु?
हजुर, मेला, श्रम मेलामा रमाइलो।
दाइ अलिकति पहिला जस्तै तरिकाले चाहिँ अलिकति हुनुहुन्न, अलिक केमा व्यस्त हुन्छ दाजु अहिले?
म अब यस्तो हो, दसैँ तिहार आयो नि त,
दसैँ तिहार आयो, कारोबार बढाउनु पर्यो
कारोबार अलिकति बढाउनु पर्छ, नभएदेखि फेरि श्रमदान आउन गाह्रो पर्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ।
दाजु। अब अहिलेको जुन श्रमको कुरा गर्दा धरानमा निरन्तर श्रम अभियान भइरहेको 3.5 वर्ष बित्यो होइन भाइ, तर विगतको तुलनामा अहिले मैले सोध्ने गरेको चाहिँ झन् झन् क्रेज बढ्दै गइरहेको छ। हिजो 15 दिनपछि श्रमदाता थाकिहाल्छन् भन्थे होइन, के भन्नुहुन्छ?
श्रमदाता त्यो एउटा जिम गर्ने व्यक्ति के, उसले सुरुवात गरेपछि कि मिस्टर धरान बन्छ कि मिस्टर त्यहाँबाट गएर मिस्टर हुँदै हुँदै मिस्टर नेपाल हुँदै कहाँ पुग्छ नि, त्यो हो हामी चाहिँ क्या।
नेपाल बन्छ। हजुर,
देश बनाउनुलाई
खतरा उदाहरण भाइ।
देश बनाउनु उठेको युवा हो कि हामी हो कि हामी अब माथिल्लो ठाउँ पुग्छौँ, पुग्छौँ वा पुऱ्याउँछौँ।
जिम गर्ने मान्छे थाक्छ, थाक्छ नि होइन?
एक दिन थाक्ला, एकछिन एकछिन थाक्ला, तर हुँदैन। तर त्यस्तै हामी
यस्तो थाक्छ तर पनि ऊ लक्ष्य लिन्छ।
लक्ष्यमा पुग्छ नि।
यो लक्ष्यले आज श्रमदानले यो अवस्थामा निरन्तरता पायो।
हामी पनि थाक्छौँ, नथाक्ने हो र। हाम्रो हात कुचिन्छ, खुट्टा कुचिन्छ, के हुन्छ, घरमा बाउले भनेको भए रिस उठ्थ्यो होला, यहाँ त खोइ त होइन।
तर घरमा गर्दा एउटा व्यक्तिको हुन्छ नि त, यो त समाजको चाहिँ देशको काम गर्दाखेरि त्यो हल्का चोटपटक थकान मेटिँदैन, केही हुँदैन रहेछ क्या।
हो। जस्तै दाइ तपाईँकै वडामा श्रमदान भइरहेछ होइन, यो जनप्रतिनिधिहरू चाहिँ किन नआउने रहेछन् कि? 3.5 वर्ष बितिसक्यो, एक दिन पनि आएको देखिँदैन धरान 4 को र 5 को बाहेक।
अब 84 बजी हामी आउँछौँ,
यो त आज म्याक्स दाइले गजब उदाहरण दिँदै हुनुहुन्छ। दाइ खारखोला पुग्छ म्याक्स टिम, उता के अरे कोकाहा पुग्छ म्याक्स टिम, अनि ककुवा पुग्छ होइन, सेउती र सर्दो त नजिक भएको। अब 84 पछिको आउँछ रे
हामी आउँछौँ सबै खोलामा।
होइन?
जहाँ जहाँ जुन वडामा काम गर्दाखेरि जनप्रतिनिधि आउनुहुन्न नि, त्यो ठाउँमा स्वतन्त्रको वडा अध्यक्ष जनप्रतिनिधि भएपछि आउँछ, समन्वय गर्छ, उसको नेतृत्वमा काम हुन्छ।
हजुर है
मेयर साहब नआउँदा हुन्छ, उसको नेतृत्वमा काम हुन्छ, गर्छौँ हामी।
हो। तर यो एउटा यो अभियानले जुन खालको एउटा स्पिड लियो नि दाजु, अब एक प्रकारले यसो हेर्दाखेरि चाहिँ नसोचेको परिणामहरू पनि देखिएको छ होइन, तर यसलाई अझै पनि आलोचनै मात्रै धेरै गर्छन् क्या दाइ मान्छेले। हेर्नु त्यहाँनिर 4वटा जाली लगाइसक्यो होइन, यो आलोचनै मात्रै गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ दाजु?
यस्तो छ नि सर, तपाईँले घरमा केही पनि गर्नुहुन्न, घरमा जाँदाखेरि श्रीमतीले मिठो न मिठो 84 85 व्यञ्जन राख्यो भने होइन, यसो हेरो लाज लाग्छ क्या खानुलाई, पच्दैन के। मैले केही नगरी यत्रो मिठो खुवाएँ, म डुलीमा दिन्छु भन्दा पच्दैन, त्यसलाई पनि केही आलोचना गर्नै पर्छ, यो चाहिँ भएन भन्नु पऱ्यो क्या त्यहाँ जानी बुझी पनि। त्यस्तै हो यो भने।
है हस्, thank you दाइ। दर्शक महानुभाव, म्याक्स टिम भनेर अत्यन्त चर्चित यो श्रम अभियानमा हाम्रो म्याक्स दाईको यो भनाइ कस्तो लाग्यो तपाईँलाई? निकै रमाइलो भयो दाईसँग है। र यो चाहिँ देखिरहनु भएको छ, यो यसरी रोड जस्तो खनिँदै गइरहेको छ अगाडि। किन खन्यो त भन्ने कुरा म भन्छु है तपाईँहरूलाई। खोलालाई च्यानलिङ गरेर सेन्टरमा बगाउनका लागि र खोलाको बिच भागमा बगाउनका लागि र छेउछेउमा यसले चाहिँ क्षति नगरोस् भन्ने हेतुले चाहिँ यो अहिले उहाँहरूले यसरी यो चाहिँ धरान उपमहानगरपालिकाको दुईवटा जेसिबी चलिरहेको छ, माथि पुलमा गाडी कुदिरहेका छ र यसरी एउटा च्यानलिङ भइरहेको छ। अब लगभग लगभग यहाँबाट खोला पस्न पस्नै लागेको अवस्था छ र सेरा खोलामा पनि यसरी नै च्यानलिङ भएको थियो। र म यता जाँदैछु र यो यस्तो विहाल अवस्था थियो जुन चाहिँ यहाँनिर सिधै खोला यहाँ ठोकिन्थ्यो र यो खोला ठोकिएर यहाँनिर ठुलो दह बनाएको रहेछ। यहाँ हेर्दा हेर्दै अघि नै यसरी यहाँ चाहिँ तपाईँको चाहिँ ग्याबिन जाली लगाइसकिएको छ श्रमदानबाटै र यतातिर पनि अर्को जाली लगाइसकिएको छ। र यो सँगै यो माथिको धरान 15 को यो जुन मायालु टोललाई चाहिँ प्रकारले यहाँबाट चाहिँ के हो भन्दाखेरि यहाँको बाढीले चाहिँ त्यो केराको बोट झर्नै आँटेको अवस्था छ र यसरी चाहिँ एक प्रकारले प्रकोप हुँदाखेरि र यो विपदमा यसरी तुरुन्त काम धरान उपमहानगरपालिकाको मेयरको एउटा स्टाटसले मान्छे जुटाउने गर्छ। हजुर दाजु नमस्कार, यहाँको शुभ नाम दाइ?
हजुर नमस्कार, म इन्द्रबहादुर तामाङ, यहाँ 15 विशाल चौक।
तपाईँ घर चाहिँ यहीँ नजिकै हो, विशाल छ। दाजु यो श्रमदानको चमत्कार छिनमै अहिले 5-6वटा जाली लगाइसक्यो है, यो ठेक्कामा लाउने भए अथवा ठेक्का दिएर गर्ने भए कस्तो हुन्थ्यो होला दाजु?
हजुर, ठेक्कामा लाउने हो भने त अब अर्को साल पनि हुने थिएन,
हुँदैन थियो, बगिसक्थ्यो
बगिसक्थ्यो, सबै बगिसक्थ्यो नि।
होइन? मेयर साहब
अब अहिले डोजरले अब यो पानी यता डाइभर्ट हुँदैछ, च्यानल हुँदैछ।
च्यानलिङ गर्दैछ। हजुर, मेयर साहबको यो अभियानलाई कसरी लिनुहुन्छ दाजु तपाईँ?
अति राम्रो, धेरै राम्रो,
है, यस्तो एउटा मेयर पाउनु धरानको लागि सौभाग्य है है।
सौभाग्य हो, एउटा रत्न हिरा हो, धरानको हिरा हो,
ओहो, भनेपछि त्यो हिसाबमा चाहिँ जुन कामहरू भइरहेको छ अत्यन्त राम्रो काम हो।
अत्यन्त राम्रो सराहनीय। यसको वर्णन गर्ने
हेर्नु न, अब 15 को तपाईँकै अध्यक्ष वडा सदस्य कोही आउनु भएको छैन, यत्रो बस्ती जोगिँदैछ होइन,
सायद मैले हाम्रो अध्यक्षसँग देखेको छुइनँ,
सदस्य हुनुहुन्छ छैन है, किन उहाँहरू नआउनु भयो होला कि दाजु होइन? हस् धन्यवाद दाजु। मेरो सबै चिया चिसाउँदै हुनुहुन्छ यसरी।
दर्शक महानुभाव, यसरी यो झर्न आँटेको बस्ती, यो यस्तो ठाउँमा अहिले मेयर साहब आफै हुनुहुन्छ। यसरी चाहिँ श्रमदान भएर यो बस्तीको प्रोटेक्सन भइरहेको छ। यो बस्ती जोगाउने क्रममा यहाँले देखिरहनु भएको छ। यहाँ बुढो मान्छे यसरी यतातिर नाच्दै पनि हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार। मेरो अधिकारी बाजे भन्यो भने प्रश्न चिन्छ, जीवप्रसाद अधिकारी।
उता ढुङ्गा पनि दिँदै
ल, जीवप्रसाद अधिकारी, अधिकारी बाजे भन्यो भने प्रख्यात यहाँ वरपर
अधिकारी बाजे है। यहाँ तपाईँ घर यहीँ नजिकै हो।
नजिकै हो।
आज यत्रो ठुलो श्रमदाताहरू आउनुभयो यहाँनिर होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर, होइन, म पहिले पनि कुनै बेला टुटेको छैन सर, म सबैमा आउँदैछु।
यहाँ माथि पनि आउनु भएको थियो अस्ति? छैन है। कति वर्ष पुग्नुभयो तपाईँ?
म भर्खर 78 मात्रै हुँदैछु सर, भर्खर छ।
78 वर्ष, भर्खरको 78 वर्ष।
हजुर हजुर, भर्खर।
यो मेयर साहबको यो अभियानले कति परिवर्तन ल्यायो बुवा?
तेरिका कहाँ हो कहाँ यो प्रशस्ति मेयर साहब, यस्तो मेयर साहब अहिलेसम्म हामीले देखेकै थिएन। म 42 वर्ष भयो यहाँ बसेको, धरान बसेको।
42 वर्ष भयो।
हजुर,
तर यतिखेर एउटा अचम्मको मेयर भेटियो धरानमा
अचम्मको मेयर होइन, हाम्रो भाग्यजाता नै भेटियो।
है। भनेपछि अहिले जुन काम उहाँले गर्नुहुन्छ मेयर साहब, पहिलाको मेयर र अहिलेको मेयरमा के फरक पाउनुहुन्छ बुवा?
हजुर, पहिलेको मेयर भनेको लागेन हौ कसरी। पहिलेको मेयर भनेको म बमदेवानको पालादेखिको थिएँ सर, यहाँ बमदेवानको पालामा प्रधान पञ्च हुँदा थिएँ, तर आजसम्म यस्तो काम गरेको मैले देखेको छैन सर।
हजुर, यसो हेर्दाखेरि मेयर कस्तो हुनुपर्ने? चिटिक्क परेर हिँड्ने, गाडीमा हिँड्ने हुन्थ्यो होइन?
सबै चिटिक्क परेर हिँड्ने, कुर्सी रोक्ने, कुर्सीमा बस्ने, यस्तो मात्रै मेयर थिए। त्यही पनि अनुहार सबैको देखिएन सर, कतिवटा मेयर भए अनुहार नदेखिकन गयो।
हजुर,
र अहिलेको हाम्रो मेयर भनेको एक प्रकारको साँच्चै भन्नु हो भने यसो बाटो जङ्गलमा भेट्ने हो भने बाख्रा गोठाला हो कि जस्तो मात्रै देखिन्छ।
त्यस्तो लाग्छ है।
हाम्रो माथि पहाडको पालाको हो भने बाख्रा गोठाला जस्तो मात्रै थियौँ नि त हामी।
अचम्मको मेयर।
अचम्मको मेयर, एउटा ठुटे कटु लगाएको छ, एउटा खुकुरी भिरेको छ, यस्तो मेयर फेरि पनि जन्मिन्छ कि जन्मिँदैन भनिसके। अब हाम्रो
ए फेरि यस्तो मेयर जन्मिन्छ कि जन्मिँदैन?
जन्मिन्छ कि जन्मिँदैन, एउटा राईको बच्चा भएर यस्तो दुनियाँ हाम्रो अब यो बाहुन, यो छेत्री, यो मगर, यो कामी नभनिकन सबै मेरो जनता हो, सबै मेरो भाइ बहिनी, मेरो छोराछोरी हो भनेर उहाँले हामीहरूलाई सपोर्ट गर्नुभयो।
तर यति राम्रो बुवाले भन्दै गर्दाखेरि किन चाहिँ अरू वडा अध्यक्ष, वडा सदस्यका मान्छेले चाहिँ उहाँलाई साथ नदिएको होला नि?
उहाँलाई साथ नदिनुको कारण छ सर, उहाँले गोजी भर्नु पाएन,
गोजी भर्न नपाएकै कारण।
गोजी भर्नु नपाएर हो। र अब फेरि फेरि यस्तै गर्दै लग्यो भने हाम्रो चान्स छैन भन्ने उहाँहरूले खुट्टा छोडिसक्यो सर। उनीहरूको चान्स छैन, अब पाउँदैन। अब कति एमाले गर्यो, कति काङ्ग्रेसले गर्यो, तर अब काङ्ग्रेस एमालेको यस ठाउँमा छ जस्तो लाग्दैन।
भनेपछि एउटा जुगमा एउटा मान्छे भेटिन्छ भन्थ्यो है।
एउटा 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 12 वर्षमा खोला फर्किन्छ भने जस्तै हाम्रो 12 वर्ष होइन, म त 42 वर्ष भयो, 42 वर्षमा बल्ल आज भेटाएको हो, अहिले भेटाएको हो।
हजुर, खोला फर्किन्छ भने जस्तै अहिले धरानमा मेयर साहब आउनुभयो, अहिले यस्तो भेट्नुभयो। अब मेयर साहबलाई के सल्लाह दिनुहुन्छ, कसरी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ?
मेयर साहबले अझै यस्तै गर्दै अगाडि बढ्नुहोस् र योभन्दा माथिल्लो तहमा जानु सकोस् भन्ने मेरो चाहिँ आशीर्वाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, एकजना स्थानीय हाम्रो अधिकारी बाजे, उहाँले अत्यन्त समसामयिक, अत्यन्त सान्दर्भिक कुरा पनि राख्नुभयो। वास्तवमै भन्नुपर्दा मेयर हर्क साम्पाङ उहाँले 42 वर्षपछि देख्नुभएको यस्तो खालको मेयर, र वास्तवमै सबैले त्यसो भन्नुहुन्छ। र अर्को कुरा विरोध किन हुन्छ भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ। र कमिला सरी जुटेर यसरी काम गर्ने श्रमदाताहरू जतिखेर जुनै प्रहर जुन समयमा पनि यसरी खटिरहनुहुन्छ, यो वास्तवमै एउटा नमुना काम र अभियान भइरहेको छ धरानमा।
भन्न चाहन्छु। दर्शक महानुभाव, यसरी निकै ठुलो भिडभाडका साथ यहाँनिर ग्याबिन जाली लगाइँदैछ। यो दृश्य यहाँले देखिरहनु भएको छ यतिखेर होइन। र मेयर साहबले ढुङ्गा बोक्दै गरौँ भनेर भनिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा चाहिँ अत्यन्त तीव्र गतिमा यो काम भइरहेको छ। र यो श्रम अभियान आज यो धरान 15को पूर्वपट्टि सेउतीको किनार, जहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ भइरहेको छ। दर्शक महानुभाव, यसरी नाच्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू यहाँनिर एकदम गजबले नाचिरहनु भएको छ। दर्शक महानुभाव, यसरी हेर्दा हेर्दै खोलाको पनि डाइभर्ट गर्ने ठाउँसम्म झन्डै झन्डै पुग्न आँटेको अवस्था छ। यतिखेर हाम्रो साइला गुरु अत्यन्त खटिरहनु भएको छ र अब थोरै मात्रै बाँकी छ। र यसरी खोताल्दै खोताल्दै अगाडि बढिरहेको अवस्था। र यो जुन पुल छ, यो सेउतीको पुल, यो पुल पनि चाहिँ पूर्वपट्टि अत्यन्त जोखिम भएको छ। र यो चाहिँ सडक विभाग र यो निर्माण गर्नेले चाहिँ पुलको उत्तर दक्षिण अथवा दायाँ बायाँ 300 मिटरको चाहिँ आफूले बनाउनु पर्ने हुन्छ अरे, तर त्यो पनि मापदण्ड अनुसार नगरेको भन्ने कुरा आएको छ। र यससँग अब यो खोलाको पानी यहाँ पस्दैछ दर्शक महानुभाव होइन, यहाँ पस्नेछ र यहाँ ग्याबिन जालीहरू यसरी बटारिसकिएका अवस्थामा छन्। र अब योसँगै तपाईँको चाहिँ के भन्न चाहेँ भने हेर्दा हेर्दै चाहिँ यसरी निकै धेरै जाली लागिसकेको अवस्था छ र यहाँ केटाकेटीहरू खेलिरहेका छन्, तल्लोपट्टि श्रमदाताहरू उस्तै उर्लिरहेको अवस्था छ। र मेयर साहबको एउटै अनुरोधमा चाहिँ यहाँ आएर चाहिँ यसरी काम गरिदिनु भयो भनेर हाम्रो आनी दिदी यहीँ हुनुहुन्छ, उहाँले भन्नुभएको छ। वास्तवमै यो एउटा खोला सेन्ट्रलाइज भएर बग्यो भने अत्यन्त राम्रो हुन्थ्यो र क्षति पनि हुँदैन थियो भन्ने कुरा पनि रहेको छ। दर्शक महानुभाव, आजको यो श्रमदानको दृश्य मैले हेर्दा हेर्दै लगाइएका यी जालीहरू, हेर्दा हेर्दै लगाइएका यी जुन नोजहरू देखाइरहेको छु। र योसँगै अब पनि म पनि बिदा माग्छु, किनभने यो मायालु मार्गको मायालु काम भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।